प्रेमले एकपटक भनौँ त राधे राधे। सबैले भनौँ त राधे राधे। राधा कृष्ण भगवानको श्री हरि भगवानको आजको आनन्दको, भागवत महापुराणको, शिवरात्र महोत्सवको।
जय हो।
ल बसौँ त, अब बसौँ बसौँ, एकछिन बसौँ, त्यहाँ उभिएकै ठाउँमा बसौँ त सबैजना। अब एकछिन कथाको आनन्द लिउँ कि खुब प्रेमले सुनौ। अब एकछिन 10-15 मिनट कथा सुनौ आनन्दले। ल बसौँ त, ल बसौँ बसौँ, सबैजना बसिदिनु होला। शान्त भएर भगवानको कथाको आश्रय लिउँ एकैछिन। ल बसौँ त, सबैजना बसौँ। त यसरी आज कारागारमा आठौँ सन्तान जन्मियो भनेर कंस दौडी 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 आएर अब यसलाई मार्छु भनेर हेर्दा त सानी बालिका रहेछन्, छोरी रहेछन् के। ती सानी छोरी नन्दमहलमा नन्द बाबाको घरमा जन्मेकी सानी बालिका, जसलाई वसुदेवजीले उठाएर लिएर आउनु भएको थियो। ती बालिकालाई देखेपछि कंसलाई के लागेछ, ए यो सानी बालिकाले पो मलाई के पो बिगार्छिन् र, किन पो मारौँ त यसलाई, यति सानी बालिकाले मेरो के बिगार्छिन्, यसलाई मार्दिनँ म भन्ने मनमा लागेछ। फेरि झट्टै याद आएछ, ओहो आठौँ सन्तान तेरो काल हो भनेको छ आकाशवाणीले, त्यही भएर मार्नै पर्छ मैले भनेर पत्थरमा बजार्छु भनेर मार्न खोज्दा त अष्टभुजधारी परम्बा भगवतीको रूपमा प्रकट भएर दर्शन दिनुभयो। बोल्नुहोस् परम्बा भगवती माताको, जगत जननी आमाको।
जय जय। जय।
यसरी परम्बा भगवतीको स्वरूपमा दर्शन दिइसकेपछि अनि के भन्न लाग्नुभयो देवीले, अरे कंस, तैँले मलाई के मार्छस्, तँलाई मार्नेवाला त गोकुलमा छ, गोकुल पुगिसक्नुभयो, तँलाई मार्नेवाला गोकुलमा छ, चिन्ता नगर भनेर अन्तर्ध्यान हुनुभयो। अब कंसलाई चिन्ता लाग्यो, होइन आकाशवाणीले भन्थ्यो आठौँ सन्तान तेरो काल हो, आज आठौँ सन्तान के भन्दैछन्, तँलाई मार्नेवाला त गोकुलमा छ, कसरी चिन्ने मैले, मेरो काल कस्तो छ, कस्तो रङ्गको छ, कस्तो रूपको छ, मैले कसरी थाहा पाउने होला भनेर बडो चिन्तित भयो महाराज कंस। यता नन्दमहलमा खुब नाच्दैछन्, गाउँदैछन्, रमाइलो गर्दैछन्, आनन्द लिँदैछन्। एक दिन, दुई दिन, तीन दिन गर्दै गर्दै 6 दिन बित्न लागेछ। छैठौँ दिनको दिन याद आयो, ओहो मैले त कंसको कर नै तिरेको छैन, म कंसको कर तिर्न जान्छु है भनेर दुई चारजना सखा लिएर वसुदेवजी महाराज पनि यता कारागारबाट मुक्त हुनुभएको छ, तर नजरबन्दमा बस्नु भएको छ। यता कर तिर्न भनेर आज नन्द बाबा सखाहरूको साथमा प्रस्थान गर्नुभयो, सखाहरूको साथमा। यता कंस महाराज चिन्तित भएर बसेको बेलामा एक पूतना नाम गरेकी बहिनी आइपुगिछन्। ती पूतना नाम गरेकी बहिनीले के भनिछन् भने, दाजु किन चिन्ता गर्नुहुन्छ, म छु नि हजुरको लागि। कंसलाई भनिछन् कि किन चिन्ता गर्नुहुन्छ, म छु नि, म हजुरको समस्या समाधान गरिदिन्छु। गोकुलमा गएर सबै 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 बाल बच्चाहरू जति पनि जन्मिएका बच्चाहरू छन् ती सबलाई मारेर आउँछु। कसरी मारेर आउँछु भने स्तनमा विष लिएर जान्छु, स्तनमा विष भरेर लिएर जान्छु। तब त्यहाँ गएर सबै सबै बाल बच्चालाई सबैलाई हत्या गरेर आउँछु भनिछन्। कंसेन प्रहिता घोरा पूतना बालघातिनी शिशुंश्च निघ्नन्ति पुरग्राम व्रजादिषु। पूतना कस्ती स्वभावकी छ रे? पूतनापि नयति सह पूतना। आफ्ना पनि देख्नै नहुने, मारिहाल्नु पर्ने, यस्तै स्वभावकी पुतना। त पुतना गई अब जान लागिछन्, दाजु चिन्ता नगर्नु म हिँडेँ भनेर अत्यन्त सुन्दर स्वरूप बनाएर आज पुतना नन्द बाबाको घरतर्फ प्रस्थान गरिन्। यता नन्दमहलमा नन्द बाबाको घरमा खुब नाच्दैछन्, खुब गाउँदैछन्, खुब आनन्द लिँदैछन्। त्यो भिडमा आज पुतना पनि अत्यन्त सुन्दर स्वरूपमा सखीहरूको साथमा घरभित्र प्रवेश गरिन्। अब घरभित्र गइन्, सबैले हेर्न थालेछन्, आहा यति राम्री सखी त आजसम्म देखेकै थिएन, यस्ती राम्री सखी कहाँबाट आएछन्, को रहेछन् भनेर एकअर्कामा कुरा गर्न लागेछन्। सिधै गएर यशोदा माता भएको ठाउँमा गएर भनिन्छन्, यशोदा दिदी हजुरको घरमा त सुन्दर बालकको जन्म भएको छ रे, त्यो बालकको दर्शन गर्न आएको भनिछन्। यशोदा माता यसो हेर्नुभएछ, मेरी बहिनी त होइन, त यो कहाँबाट आइपुगिन् त, यी बहिनी कहाँबाट आएछन् त मलाई दिदी भन्दैछिन्, यति सुन्दर बहिनी मैले कहिले बनाएको थिएँ, चकित पर्नुभयो। तर ती सानी त्यो सुन्दर स्वरूपमा आएकी पुतनाले आज भनेछन्, म लालाको दर्शन गर्छु। अब यशोदा माताले भन्नुभयो, भर्खर भित्र सुताएर आएको छु, ल म हेर्न गएँ भनेर भित्र प्रवेश गरेर गएछन्। भगवानले थाहा पाउनुभयो, ओहो आज त भर्खर जन्मिएको 6 दिन मात्रै हुँदैछ, मलाई छुन आउने त यो दैत्य पहिलो दैत्य हो नि, मलाई छुन आउँदैछिन्, मलाई उठाउन आउँदैछिन्, मलाई स्पर्श गर्न आउँदैछिन् भने यसले पक्कै पनि पूर्वजन्ममा सुन्दर कर्म गरेको हुनुपर्छ। पूर्वजन्ममा राम्रो कर्म नगरेको भए आज भगवानलाई यसरी छुन कहाँ पाइन्थ्यो र? भगवानले तब के गर्न लाग्नुभयो त? हेर्न लाग्नुभयो, को रहेछिन् त यिनी, पक्कै पनि पूर्वजन्ममा सुन्दर कर्म गरेको होला भनेर यसो हेर्दा त पूर्वजन्ममा बलि महाराजकी पुत्री मालावती महारानी रहेछिन्। बलि महाराज कहाँ जब भगवान जानुभयो त्यति बेला मनमा नै सोचेछन्, यस्तो सुन्दर बालकलाई त स्तनपान गराउन पाए हुन्थ्यो भन्ने मनमा लागेछ। भगवानले मनमा नै भन्नुभयो, तिम्रो इच्छा पुरा गर्छु अर्को अर्को जन्ममा। फेरि जब भगवानले आफ्नो शरीर विराट गरेर तीन पग भूमि हरण गरेको देखेपछि मनमा नै भनिछन्, यस्तालाई त विष पो पिलाउनु पर्ने रहेछ भनिछन्। फेरि भगवानले सोच्नुभयो, त्यो पनि तिम्रो इच्छा पुरा गरिदिन्छु। तर जब भगवान द्वारपाल बन्न तयार हुनुभयो त्यति बेला फेरि मनमा नै भनिछन्, ओहो यस्ताको हातबाट त मोक्ष गति प्राप्त गर्न पर्ने। तब आज भगवानले मोक्ष दिनको लागि पुतना बनाएर लिएर आउनुभयो। पुतना सिधै गइन्, गएर त्यो सानो बालक भगवान श्री कृष्णलाई उठाएर स्तनपान गराउन लागिन्। भगवानले स्तनपान गर्नुभयो, विषपान गर्नुभयो। हेर्नुहोस् है, भगवान शङ्करले पनि विषपान गर्नुभयो, भगवान कृष्णले पनि विषपान गर्नुभयो। आज पुतनाले जो विष भरेर राखेकी थिइन् त्यो विषलाई पान गरिदिनु भयो भगवानले। त्यसपछि स्तनपान गर्नुभयो। स्तनपान पछाडि भगवानले प्राण खिच्न लाग्नुभयो। पुतना रे छोड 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 भन्दै भाग्दै भाग्दै मथुरातर्फ प्रस्थान गर्दै थिइन्। यता भगवानले भन्नुहुन्छ, सानीमा, अघि भर्खर मेरी आमालाई दिदी भनेको होइन त, आमाकी बहिनी त सानीमा हुनुभयो। सानीमा मैले त हत्तपत्त कसैलाई समाउने गरेकै छैन, समाएपछि छोड्ने गरेकै छैन। भगवानको बानी यस्तो छ है। हेर्नुहोस्, भगवान हत्तपत्त कसैलाई समाउनुहुन्न, समातेपछि छोड्दै छोड्नुहुन्न। त्यही भएर अब मर्नको लागि तयार हुनुहोस् भनेर भगवानले यसरी प्राण खिच्नुभयो कि पुतना 6 कोस लम्बी चौडी भएर भयङ्कर स्वरूपमा प्रकट भएर फेरि त्यही भुइँमा बजारिएर मर्न पुगिन्। बोल्नुहोस् पुतना मर्दन भगवानको, कृष्ण कन्हैयालालको हरि।
जय जय जय।
कृष्ण 6 दिनका थिए। कति दिनको हुनुहुन्थ्यो अरे भगवान? मात्रै 6 दिन। ठुली पुतना मारिदिए।
कृष्ण 6 दिनका थिए, ठुली पुतना मारिदिए। कृष्ण 6 दिनका थिए, राजकी छोरी।
दुध पियाई मुक्ति भई कृष्णजीलाई छोरी।
कृष्ण सानै पो थिए ठुली पुतना मारिदिए।
ठुली पुतना मार्दे।
कृष्ण सानै पो थिए ठुली पुतना मारिदिए। कृष्ण सानै पो थिए ठुली पुतना मारिदिए। हरे कृष्ण सानै पो थिए ठुली पुतना मारिदिए। कृष्ण सानै पो थिए ठुली पुतना मारिदिए। अरे ठुली पुतना मारिदिए। अरे ठुली पुतना मारिदिए।
हरि भगवानले छोएपछि मुक्ति हुँदो रहेछ।
भगवानले छोएपछि मुक्ति हुँदो रहेछ।
रिस राग जे भए नि नाम जप्नु पर्छ।
कृष्ण सानै पो थिए ठुली पुतना मारिदिए।
ठुली पुतना मार्दे,
कृष्ण सानै पो थिए ठुली पुतना मारिदिए। कृष्ण सानै पो थिए ठुली पुतना मारिदिए। अरे ठुली
ठुली पुतना मार्दे, ठुली पुतना मार्दे।
अरे ठुली
पुतना मर्दन भगवान कृष्ण कन्हैयालालको।
जय जय जय।
त्यसरी पुतनाको उद्धार गरिदिनु भयो भगवानले। पुतनाको उद्धार भयो। हेर्नुहोस्, भगवानले छोएपछि मुक्ति मिल्छ कि भगवानले त छुँदा मात्र पनि पुग्यो। त पुतनाको उद्धार भइसकेपछि सबै वसुदेवजी महाराज कहाँ भेट्न जानुभएको, नन्द बाबा कंसको कर तिर्न जानुभएको। नन्द बाबा आज जब त भयङ्कर आवाज सुन्नुभयो, दौडी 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 आउनुभयो। यस्तो विशाल शरीर भएकी स्त्रीले मेरो पुत्र जसलाई स्तनपान गराउँदै गराउँदै यत्रो डरलाग्दो स्वरूपमा आज झन्डै लिएर गएकी रहेछन् मथुरातर्फ। भगवान त पुतनाको छातीमा खेल्दै हुनुहुँदो रहेछ, सिँढी लगाएर चढेर निकालेर ल्याएछन्। तब त्यो शरीरलाई अग्निदान गरे, जलन अग्निदान गरिदिए। वासना आयो, किनकि भगवानले स्पर्श गर्नुभएको थियो। भगवानको स्पर्शले दैत्य भएर आएकी पुतना, मार्छु भनेर आएकी पुतनालाई भगवानले आमाको स्थान दिनुभयो स्तनपान गरेको कारण। त्यसरी पुतनामाथि कृपा गर्नुहुन्छ। एक दिन भगवान खेल्दै हुनुहुन्थ्यो, खेल्दा खेल्दै भगवान कोल्टे फर्किनु भएछ। यसो कोल्टे फर्किनु भएको त यशोदा माताले देख्नुभयो, बडो खुसी हुनुभयो। आफ्ना छोराछोरी सानो भर्खर जन्मेको त्यो बच्चोले जसो गरे पनि प्यारो लाग्छ नि त, होइन? तोते तोते बोल्दा पनि मिठो लाग्छ, बामे सरेको देख्दा पनि राम्रो लाग्छ, रुँदा पनि आमाहरूलाई ओहो हेरे यसरी रुँदैछ भन्दै हेर्दै हाँस्नुहुन्छ आमाहरू, आफ्नो सन्तान बडो प्यारो लाग्छ। त्यस्तै आज भगवानले पनि कोल्टे फर्किनु भएछ। त कोल्टे फर्केको देखेपछि यशोदा माताको मनमा लाग्यो, आज त उत्सव मनाउनु पर्यो, मेरो छोरो कोल्टे फर्क्यो, आजै पनि फेरि रोहिणी नक्षत्र पनि परेछ, त मेरै छोराको जन्म नक्षत्र पनि छ, आज त खुब रमाइलो गर्ने, खुब नाच्ने, खुब गाउने भनेर भारी उत्सवको आयोजना गर्नुभयो यशोदा माता। तब त्यो सुन्दर उत्सवमा सबै सबै सामेल भए। भगवान चाहिँ निदाउनु भएछ, सुत्नुभयो, सुखला गरिदिनु भयो प्रभु। त भगवान निदाए पश्चात यशोदा माता कहाँ लगेर सुताउँ, मेरो लालालाई कहाँ लगेर सुताउँ? यसो हेरेको अलि परपट्टि एउटा बैलगाडी रहेछ। बैलगाडी भनेको गोरु गाडी, के चिन्नुहुन्छ? थाहा छ हजुर? देख्नु भएको छ हजुर? बैलगाडी भनेको बुझ्नुहुन्छ? गोरुले चलाउँदै लिएर हिँड्छ नि गाडी, पहाडतिर हुँदैन, तराईतिर धेरै हुन्छ, अहिले पनि हुन्छ। गोरुले तान्दै तान्दै लाने बैलगाडी, के गाडा भन्छ त्यसलाई। त्यसमा धान, कहिले चामल, पहिला पहिला त साधन नै त्यही थियो। त त्यही बैलगाडी राखेको रहेछ अलिकति परपट्टि। त भगवान पनि निदाउनु भयो, कहाँ सुताउँ कहाँ सुताउँ भनेको त्यो बैलगाडीको तलपट्टि शीतल रहेछ। यशोदा माताले त्यही तलपट्टि ओछ्यान लगाएर भगवानलाई सुतला गराइदिनु भयो, सुताइदिनु भयो। त आफू चाहिँ आएर खुब भजनमा नाच्न लाग्नुभयो, गाउन लाग्नुभयो। हेर्नुहोस् है, भगवानको भजनमा नाचे बेला कसैको याद आउँदैन? आउँछ? नाच्दै गरे बेला घर याद आयो, परिवार याद आयो, गाईले घाँस खायो कि खाएन याद आयो? कसैको याद आउँछ त? आउँदैन नि। खुब प्रेमले झुमेर नाच्दै हुनुहुन्थ्यो। त्यही बेलामा भगवानको निद्रा टुट्यो, किनकि कृष्ण भजनमै नाच्दैछन्, मेरै नामको उत्सव गर्दैछन्, मलाई चाहिँ लगेर पर सुताएछन्। भगवानको नेत्र खुल्यो, यसो हेर्नुहुन्छ त कंसासुरले पठाएको एक शकटासुर नाम गरेको दैत्य आइपुगेछ। त्यो बैलगाडाको माथि आएर बसेछ। भगवानले यसो देख्नुभयो, ए यो दैत्य आएछ, कंस मामाले फेरि एउटा दैत्य पठाउनु भएछ, यसको त उद्धार गर्न पर्यो। त भगवान सबभन्दा पहिले रुन लाग्नुभयो, जोड जोडले रुनुभयो, कसैले सुनेन। कसैले नसुनिसकेपछि अब भगवानले सोच्नुभयो यो शकटासुरको पहिले उद्धार गर्छु भनेर त्यो सकटमा, त्यो बैलगाडामा एक लात मार्नु भएछ। त्यो सकट पल्टिएर शकटासुरको उद्धार भयो। यस्तो भयङ्कर आवाज सुनेपछि नाच्दै गरेका, गाउँदै गरेका, भजन कीर्तनमा आनन्द लिँदै गरेका सबैजना आत्तिनु भयो। यशोदा माता मेरो लाला मेरो लाला भन्दै दौडिएर गएर छातीमा टाँस्न लाग्नुभयो। सकट पल्टिएको देखेर अचम्मै हुनुभयो। यो दृश्य छेउछाउमा खेलिरहेका साना साना बच्चाले देखेछन्। भन्न लागेछन्, यशोदा माता तपाईँको लालाले लात मारेर यो सकट पल्टाइदियो। सब छक्क परे, हुनै सक्दैन, भर्खर त कोल्टे फर्किँदैछ मेरो छोरो, त भर्खर भर्खर कोल्टे फर्केको छोराले यत्रो सकट पल्टाउँछ, म पत्याउँदिनँ, हुँदै सक्दैन। यशोदा माता भन्नुहुन्छ, त्यस्तो फटाई कुरा नगर, मेरो लाला त भर्खर सानो छ, यति सानो लालालाई यसो नभन। तब यसरी मैयाले लिएर जानुहुन्छ र स्तनपान गराउनुहुन्छ। स्तनपान गराउँदै हुनुहुन्थ्यो, भगवानले अचानक आफ्नो शरीरको ओजन बढाउनु भयो। यति ओजन बढाउनु भयो कि भारी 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 लाग्न लाग्यो। मैयाले सोच्नुभयो, हो मैले त 2 घन्टा भएछ स्तनपान गराएको, मेरो लालालाई अब बिसन्चो पो हुन्छ कि, यति धेरै स्तनपान गराएछु, ल खेल्दै गर भनेर भुइँमा यसो खेल्न राखेर छोडेर आफ्नो काम धन्दामा लाग्नुभयो। भगवानलाई थाहा थियो कि कंस मामाले फेरि अर्को दैत्य पठाउँदै हुनुहुन्छ, जसको नाम हो तृणावर्त। त्यो तृणावर्त दैत्य कस्तो थियो? भमरीको भाँति, जसरी बबन्डर घुम्छ नि, त्यो भमरीको भाँति घुम्दै घुम्दै आउँदै थियो। रुख उडाउँदै, घर उडाउँदै, वृक्ष उडाउँदै, पत्थर उडाउँदै आउँदैछ। भगवानले थाहा पाउनुभयो, अब यो भमरीले मलाई पनि उडाएर लान्छ, मेरी आमा त बुढी छन् नि त, त्यही भएर आमालाई उडाउनु हुँदैन भनेर शरीरको ओजन बढाइदिनु भयो। आमा काम धन्दामा लाग्नुभयो, बबन्डर भमरी आयो, घुम्दै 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 कृष्णलाई टपक्कै टिपेर उडाएर लिएर गयो। भगवान भर्खर बामे सर्ने पनि हुनुभएको छैन, आकाशमा उड्न पाउनुभयो, खुब प्रेमले आनन्द लिँदै हुनुहुन्छ। माथिबाट हेर्नुभयो ब्रजमण्डल वृन्दावनको त्यो पावन क्षेत्रमा माथिबाट हेर्नुहुन्छ, आहा हा कस्तो आनन्द छ। यो ललिताको घर, यो विशाखाको घर, यो श्री मङ्गलको घर, यो सुदामाको घर, खुब प्रेमले सबको घर दर्शन गर्दै हुनुहुन्छ माथिबाट। जब तृणावर्त दैत्यले भमरीको भाँति बगाउँदै मथुरातर्फ लिएर जान लाग्यो, तब भगवानले तृणावर्तको गला दबाउनु भयो, गला दबाउन लाग्नु। तृणावर्तले सोच्यो, अरे मैले त सानो बच्चो उठाएर ल्याएको, यो त पत्थर जस्तै भारी छ, कसरी यति भारी भयो त यो? तब पत्थर जस्तो भारी छ भनेर जब भगवानले थाहा पाउनुभयो, भगवानले भन्नुभयो, तैँले मलाई पत्थर देखिस्, मेरा भक्तहरूले पत्थरमा पनि मलाई देख्छन्, तैँले मलाई देख्दा पनि पत्थर देखिस् भने तँलाई पत्थरमा बजारेर मार्छु। हेर्नुहोस् है, भक्तले त पत्थरमा पनि भगवानलाई देख्छन् नि, शालिग्रामलाई ल्याएर खुब भगवान पूजन गर्छन्। पत्थरको मूर्तिमा भगवान विराजमान हुनुहुन्छ भनेर भगवानलाई प्रेमले पूजन गर्छन्। त भक्तले त कण कणमा मलाई दर्शन गर्छ, तर तैँले मलाई साक्षात् दर्शन गर्न पाउँदा पनि पत्थर जस्तो भनिस् भने तँलाई पत्थरमा बजारेर मार्छु भनेर भगवानले यसरी गला दबाउनु भयो कि एक विशाल चट्टानमा गएर तृणावर्त दैत्य पछारिन पुग्यो र उसको अन्त्य भयो। सबै व्रजवासी त्राइमाम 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 गर्दै गएर कृष्णलाई उठाएर लिएर आउनुभयो। र भगवानलाई ल्याएर सबभन्दा पहिले के गर्नुभयो हेर्नु है, गाईको पुच्छरले भगवानको सातो बोलाउनु। हे नारायण, हाम्रो छोरालाई केही नहोस् है। भगवान मुसु मुसु मुस्कुराउनु भयो, मेरै नाम लिएर मलाई नै सातो बोलाउँछन्। भगवान स्वयं साक्षात हुनुहुन्छ त्यहाँ, भगवानलाई नै काखमा राखेर सातो बोलाउँदैछन्, हे प्रभु, हे ईश्वर, हे भगवान, हे नारायण, यो मेरो पुत्रको रक्षा गर्नुहोस् भन्दै हुनुहुन्छ यशोदा माता। यसरी भगवानको अनेक अनेक लीला, भगवानले बाल लीला अचम्मै अचम्मै प्रकारले गर्नुभयो। जुन लीला दर्शन गर्न पाउने यशोदा माता नन्द बाबा बडो भाग्यवान, सबै गोप गोपी उति नै भाग्यवान। भगवानको त्यो सुन्दर स्वरूपको दर्शन गर्न गोपीहरू घरको काम त्यागेर सर्वस्व छोडेर दर्शन गर्न आउँथे। भगवान यति सुन्दर। श्रीहरि भगवानको हरि डाली डालीमा पात पातमा हामीलाई पनि लैजाऊ प्रभु तिम्रै साथमा।
डाली डालीमा पात पातमा हामीलाई पनि लैजाऊ प्रभु तिम्रै साथमा। डाली डालीमा पात पातमा हामीलाई पनि लैजाऊ प्रभु तिम्रै साथमा।
कन्हैयालाल।
जय।
त्यसरी भगवान श्री कृष्णले माखन चोरी लीला गर्नुहुन्छ, अनेक प्रकारको माखन चोरी लीला। भक्तजनहरूलाई म अनुरोध गर्छु, बिचमा खाली ठाउँ छ, हजुरहरू गएर बस्न सक्नुहुन्छ है। सबैजना बसेर आनन्दपूर्वक कथालाई श्रवण गरौँ। र स्वयंसेवकज्यूहरूलाई पनि म अनुरोध गर्छु, निवेदन गर्छु, हजुरहरूले सबै भक्तजनहरूलाई बस्ने व्यवस्थापनमा पछाडिपट्टि सहयोग गरिदिनु होला। त्यसरी भगवानको माखन चोरी लीला पश्चात अगाडि भगवान एकपटक माता यशोदा माताको स्तनपान गर्दै गर्दा ब्रह्माण्डको दर्शन गराइदिनुहुन्छ आफ्नो मुखभित्र। यो बडो सुन्दर भाव प्रसङ्ग छ। प्रेमले एकपटक सबैले भनौँ त राधे राधे। ल बसौँ, सबै बसौँ, अब बसौँ त। बिचको भागमा सबैजना बसिदिनु होला। उतापट्टि खाली ठाउँमा जति पनि उभिनुभएका भक्तजनहरू हुनुहुन्छ उहाँहरूलाई बसिदिनु हुन म अनुरोध गर्छु है, सबैजना बसिदिनु होला। र यसरी भगवानले मुखमा ब्रह्माण्डको दर्शन गराइसके पश्चात भगवान जताउन चाहनुहुन्थ्यो कि हे मैया, केवल हजुरको स्तनपानले म मात्र तृप्त भएको छैन। यो चराचर जगत, पृथ्वी, जल, वायु, आकाश, यी पञ्चतत्व सबै चराचर तृप्त बनेको छ। यसकारण हे मैया, आज जो हजुरको काखमा विराजमान छ भगवान कृष्ण, जो बाल लीला गर्दै हुनुहुन्छ, भगवानले जताउनुहुन्छ कि चराचर जगत आज आमाको स्तनपानद्वारा बडो आनन्दमा रहेको छ, आनन्दमा रमेको छ भनेर यहाँ भगवान जताउन चाहनुहुन्छ। अगाडि मुखमा यसरी ब्रह्माण्डको दर्शन गराइसके पश्चात फेरि भगवानले दोस्रो पटक पनि आफ्नो मुखमा ब्रह्माण्डको दर्शन गराइदिनुहुन्छ। एक स्थानमा पुगेर भगवानले जब माटो पान गर्नुभयो त्यति बेला स्वयं यशोदा माता पुग्नुहुन्छ र मुख खोलेर देखाउन आग्रह गर्दा भगवानले फेरि पनि ब्रह्माण्डको दर्शन गराइदिनु भयो। द्रोणो वसूनां प्रवरो धराया सह भार्यया करिष्यमाणादेशान् ब्रह्मणस्तमुवाचः। त भगवानले ब्रह्माण्डको दर्शन मुख खोलेर जब दर्शन गराइदिनु भयो तब मैयाले नेत्र बन्द गर्नुभयो। नेत्र बन्द गरिसके पश्चात आज फेरि स्वयं यस्तो दिव्य दर्शन दुई पटक प्राप्त भएको खबर प्राप्त गरेपछि नन्द बाबा र यशोदा माताको यो सुन्दर लीला, भगवान कृष्णको बाल स्वरूपको जो दर्शन, त्यो आनन्द जो लिन पाउनु भएको छ, यो के कारणले यस्तो कृपा प्राप्त भयो भन्दा द्रोणो वसु नाम प्रवरो धरया, द्रोण र वसुधा नाम गरेका द्रोण र वसु जो ब्रह्माजीको भारी सभामा नृत्य गायन गर्ने कर्म गर्थे, एकपटक मनुष्यको भाँति गायन क्रममा भङ्ग भएको हुँदा सो कार्यमा ब्रह्माजीले श्राप प्रदान गरेको कारण आज मनुष्यको जीवन प्राप्त भएको छ। तर मनुष्यको जीवन प्राप्तिमा पनि आनन्द त त्यो प्राप्ति भएको छ जहाँ कृष्ण लीलाको आनन्द मिलेको छ भगवानको कृपाद्वारा। त्यसरी कृपा प्रदान गर्नुभएको छ। आज उनै यशोदा माता बिहानको ब्रह्म मुहूर्तमा, ब्रह्म मुहूर्तको समयमा भगवान श्री कृष्णको स्मरण गर्दै दही मन्थन गर्दै हुनुहुन्थ्यो। हजुरहरूको घरमा पनि ठेकी छ? मन्थन गर्नुहुन्छ दही? त भगवानलाई स्मरण गरेर दही मन्थन गर्दै हुनुहुन्थ्यो, गर्दै हुनुहुन्थ्यो। त्यही बेला भगवान उठेर आउनुभएछ। आएर मैयाको काखमा बसिदिनु भयो अनि भन्न लाग्नुभयो, मैया मलाई माखन दिनुहोस्। मैया भन्नुहुन्छ, माखन त तयारी भएको छैन, हिजोको माखन छ, खान्छौ भने दिन्छु, तर आज केही क्षण पर्ख, त्यसो भए मैया मलाई स्तनपान गराउनुहोस् भनेर स्तनपान गराउन लाउनुभयो। भगवान खुब प्रेमले स्तनपान गर्दै हुनुहुन्थ्यो। त्यही समयमा भगवानले यस्तो देख्नुभएछ, आमाले त आगोमा दुध बसाउनु भएको रहेछ, दुध त उम्लेर पोखिन लागेछ। त प्रश्न गर्नुभएछ यहाँ, आमा हजुरको लागि दुध ठुलो कि पुत्र ठुलो? अब आमाले के भन्नुभयो, मेरो लागि त पुत्र नै ठुलो, दुध कहीँ ठुलो हुन्छ, त्यसो भए उम्लेर गइरहोस् भनेर छोडिदिनु भएछ। त्यत्तिकैमा यशोदा माताकी सखी आएर भन्नुहुन्छ, यशोदा हजुरले बसाएको आगोमा बसाएको दुध छ नि, त्यो त उम्लेर पोखिँदैछ। यति मात्र के भनेको, भगवानलाई भुइँमा राखेर दौडी दौडी गएर दुध चलाउन लाग्नुभयो। अघि भर्खर पुत्र ठुलो भन्ने, अहिले दुध ठुलो भयो। तुरुन्तै भगवान उठ्नुभयो र भए जति मटका लगेर आँगनमा लगेर फाल्न लाग्नुभयो, सब मटका फुट्न लागे। भएको माखन बोकेर गएर ओखलको छेउमा बसेर माखन खाँदै हुनुहुन्थ्यो। मैयाले यो दृश्य देख्नुभएछ। आज मैले तिमीलाई छोड्नेवाला छैन है भन्दै मैया पछि पछि भगवान अघि अघि, मैया पछि पछि भगवान अघि अघि पुरा ब्रजमण्डल घुमाउनु भयो। तत्पश्चात भगवान सो इच्छाले मैया समक्ष आउनुभयो। मैयाले बन्धन गर्नको लागि ओखलमा लगेर बाँध्छु भनेर लिएर जाँदा जति पटक डोरी लिएर आउनुहुन्थ्यो त्यति पटक दुई औँला कम हुन्थ्यो, किनकि भगवान सो इच्छाले मात्र बन्धन हुनुहुन्छ, कसैको जबरजस्तीले त पटक्कै होइन। किनकि दुर्योधनले पनि त बाँध्न खोजेका थिए नि, भगवान विराट रूपमा आउनुभयो। आज यशोदा माता बाँध्न खोज्दै हुनुहुन्छ, भगवान हेर्दै हुनुहुन्छ कि कति प्रयास गर्दै हुनुहुन्छ, तर जति पटक प्रयास गर्दा पनि सफल भएन। तब सो इच्छाले भगवान बन्धन भइदिनु भयो। भगवानलाई बाँध्न सक्ने प्रेमको डोरी चाहिन्छ, भगवानलाई बाँध्न भक्तिको डोरी चाहिन्छ। तब आज भगवान जब सो इच्छाले बाँधिदिनु भयो, तब मैया आफ्नो काम धन्दामा लाग्नुभयो। त्यही।
समयमा भगवानले त्यो खललाई खिच्दै खिच्दै तान्दै घर अगाडि भएका दुई यमलार्जुन वृक्षको बीचबाट लिएर जानुहुन्छ। वृक्षहरू लड्न पुगे र त्यहाँबाट दुई पुरुषहरू प्रकट भएर भगवानको स्तुति गर्न लाग्छन्। वाणी गुणानुकथने श्रवणो कथायां हस्तो च कर्मसु मनस्तव पादयोर्नः स्मृत्यां शिरस्तव निवास जगत् प्रणामे दृष्टि सतां दर्शनेस्तु भवत्तनूना। परिचय सोद्धा भन्न लागे, हामी कुबेरका पुत्र मणिग्रीव। आज स्वयं नलकुवर र मणिग्रीव जो नारदजीका श्रापद्वारा हामी वृक्ष बन्न पुग्यौँ, जसको कारण आज हजुरको चरणबिन्दुको हामीले स्तुति गर्न पायौँ, दर्शन गर्न पायौँ, हजुरको सानिध्यता पायौँ। अब हामीलाई मुक्त गरिदिनुहोस् र हामी एउटा वरदान माग्छौँ। कस्तो? वाणी गुणानुकथने। हाम्रा वाणीहरू केवल हजुरको गुणगान गर्न लागिरहन्, हाम्रा कानहरू केवल हजुरका भक्तिमय कथालाई, लीलालाई श्रवण गर्न लागि परिरहन्, हाम्रा नेत्रहरूले सधैँभरि हजुरका भक्तको दर्शन गर्न पाइरहन्, हाम्रा कानहरूले हजुरका कथा श्रवण गर्न पाइरहन्, हाम्रा हातहरू सदैव सेवामा तत्पर भएर लागिरहन् र हाम्रा चरणहरू तीर्थाटनमा लागिरहन्। बस हामीलाई यति भए पुग्छ। भगवानले पनि वरदान दिनुभयो र त्यहाँबाट मायावी योग मायाको प्रतापद्वारा तब मात्र आवाज दर्शन गराइदिनुहुन्छ र फेरि भगवान बाल लीला प्रारम्भ गर्नुहुन्छ। यसमध्येमा हाम्रा केही अतिथिगणहरूको आगमन भएको छ। उहाँहरूलाई ससम्मान मञ्चमा आसन ग्रहणको लागि म आयोजक परिवारबाट यो ध्वनि यन्त्र अर्पित गर्न चाहन्छु। उहाँहरूले अगाडिको कार्यलाई अगाडि बढाइदिनु।
नक्कली कृष्ण हुनाले राधा लुटु पुटु, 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 नक्कली कृष्ण हुनाले। अरे राधा लुटु पुटु नक्कली कृष्ण हुनाले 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 जय राधे। राधा लुटु पुटु नक्कली कृष्ण हुनाले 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 हुनाले हरे। बंशी धुन कृष्णजीको नाच्ने राधा रानी, हरे नक्कली है कृष्णजीको जिसकाइरहने बानी, नक्कली कृष्ण हुनाले राधा लुटु पुटु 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 नक्कली कृष्ण हुनाले। अरे राधा लुटु पुटु नक्कली कृष्ण हुनाले राधा लुटु पुटु आज त कृष्ण काली उतै जान्छन् राधा, राधा कृष्ण भएपछि केलाई हुन्थ्यो बाधा, नक्कले कृष्ण हुनाले। राधा लुटु पुटु नक्कले कृष्ण हुनाले, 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 राधा लुटु पुटु नक्कले कृष्ण हुनाले। राधा लुटु पुटु नक्कले कृष्ण हुनाले, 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 जय राधे। राधा लुटु पुटु नक्कले कृष्ण हुनाले, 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 राधा लुटु पुटु नक्कले कृष्ण हुनाले हुनाले। राधा रमण भगवानको वंशीधर भगवानको
जय हो, जय हो,
कृष्ण कन्हैयालालको ल राधा कृष्ण भगवानलाई यथास्थानमा गएर उहाँहरू आसन ग्रहण गरिदिनु होला भन्ने आग्रह गर्दै अब फेरि हामी कथामा प्रवेश गर्छौँ।
जय।
सबैले प्रेमले भन्नुहोला राधा कृष्ण भगवान। ल जोरदार तालीले सम्मान गर्दै राधा कृष्ण भगवानलाई विश्रामको लागि भगवान अब श्रीधाम वृन्दावन बसाइँ सरेर जानुहुन्छ।
जय।
वनं वृन्दावनं नाम पसव्यं नवकानननं गोप गोपी गवां सेव्यं पुण्याद्रि तृणविरुधम्। वृन्दावन नामक एक वन छ रे, जहाँ लतापता घाँस वृक्ष गोप गोपी सब सुलभ रूपमा प्राप्त हुन्छ। र त्यो वृन्दावन धाम जुन श्रीधाम वृन्दावनमा श्री नारदजी जब पुग्नु भएको थियो त्यति बेला पनि धन्यम वृन्दावनम तेन भक्ति नृत्यति यत्र च भन्नुभएको थियो। यस्तो दिव्य धाम कि आज यो कलियुगमा पनि भक्ति माता खुब प्यारो नृत्य गरेर युवतीको रूपमा बस्नु भएको छ अरे श्रीधाम वृन्दावनमा। बोल्नुहोस् वृन्दावन बिहारी लाल की।
जय जय।
र त्यही वृन्दावनमा भगवान बसाइ सरेर जानुभयो गोकुलबाट, नन्द गाउँबाट। र त्यहाँ पुगेपछि आमालाई भन्नुभएछ, ए आमा यशोदा माता, अब मलाई गाई चराउने आदेश दिनु है, म गाई चराउन जान्छु भन्नुभएछ कि। किनकि भगवान त हुनुहुन्थ्यो गोपाल, गौको पालन गर्नेवाला गोपाल। बोल्नुहोस् गोपाल भगवानको
जय।
हजुरहरू कतिजनाको घरमा गाई हुनुहुन्छ? गौमाता कतिजनाको घरमा हुनुहुन्छ हेरौँ त। ल जय होस्। बोल्नुहोस् गौ माता कि। गौमाता भएको घरमा 33 कोटी देवताले वास गरेको हुन्छ। गौमाताका शरीरमा 33 कोटी देवता बस्नु भएको छ। गौमाता भएको घर वास्तु पनि मिल्नु पर्दैन रे, आफै वास्तु मिलेर जान्छ रे। गौमाता यदि घरमा हुनुहुन्छ भने घरमा केही आपत आइपर्न लाग्यो भने गौमाताले पहिले थाहा पाउनुहुन्छ रे। एकपटक सबैले राधे राधे भन्दैन। अब भगवान पनि गाई चराउनलाई लिएर जानुभयो, तर उता कंस महाराजले वत्सासुर नामको दैत्य पठायो बाछो बनाएर। त्यसलाई पनि भगवानले उद्धार गरिदिनु भयो। फेरि बकासुर नामको दैत्य बकुल्ला बनाएर पठाए, भगवानले त्यसको पनि उद्धार गरिदिनु भयो। फेरि अघासुर नामको दैत्यलाई अजिङ्गर बनाएर पठाए। अब अजिङ्गरले मुख आ गरेर बसेर रहेछ। ग्वालबालहरूले ओहो कत्रो ठुलो गुफा रहेछ भनेर प्रवेश गरेछन्। भगवान पनि पछि पछि जानुभएछ, भरे त के को गुफा हुनु, अजिङ्गरको मुख पो रहेछ। त्यो मुखभित्र प्रवेश गरेपछि भगवानले थाहा पाउनुभयो यो त अघासुर नामको दैत्य हो। तब कण्ठमा पछि भगवानले शरीरलाई विराट रूपमा प्रदर्शित गरिदिनु भयो। तब कण्ठ तोडिएपछि अघासुरको पनि मृत्यु भयो। तब यता ब्रह्माजीलाई लागेछ यी त भगवान नै होइनन् कि क्या हो, ग्वालवालाका जुठा पनि खान्छन्, कहिले पौडी खेल्न पनि पुगिहाल्छन्, यो मेरो त्यो मेरो भन्दैनन्, उसलाई खुवाउँछन् आफू पनि खान्छन्। ल हेर्नु है भगवान। त्यही भएर भगवानलाई छ नि प्रेम चाहिन्छ के। भगवानलाई मन्दिरमा जानुहुन्छ, कति ठाउँमा म देख्छु के मन्दिरमा, राधे राधे भन्नु त एकचोटि सबैले। गणेशको मन्दिरमा गयो, लड्डु लिएर गएर मुखमा कोचेको कोचै गर्यो। भगवानको मूर्तिमा यसरी कोचेको हुन्छ कि अनुहारै देखिँदैन, सबै लड्डु टाँसेर। भगवान पूजा गर्न गएको ठाउँमा त भगवानलाई यसो छोए पनि सक्यो, भयो, सबै पुग्यो, हजुर प्रसादी भयो। भगवान स्वयं त्यहाँ बस्नु भएको थियो भने त्यसै गर्नुहुन्थ्यो। ल भन्नु त, हजुरसँग बोल्दै हाँस्दै बस्नु भयो भए त्यसै गर्नुहुन्थ्यो त? गर्नुहुन्न नि, अगाडि लगेर राखिदिनुहुन्थ्यो होला, ल प्रभु हजुरलाई भनेर। त्यस्तै गर्नु पर्यो भगवानलाई। मूर्तिलाई पनि त त्यही गर्नु पर्यो। भगवान त्यही हुनुहुन्छ भने ल प्रभु हजुरलाई भनेर राख्नु पर्यो नि। मुखमा लगेर यसो थिचेको थिचै। हनुमानजीको मन्दिरमा गयो, मूर्ति नै नचिन्ने गरी त्यसै गरेको छ। त यहाँ भगवान अब जसले आफू पनि खुवाउँदै आफू पनि खाँदै गर्दै हुनुहुन्छ, ब्रह्माजीलाई लागेछ होइन यी त भगवान होइनन् कि के हो। तब सबै गाई चोरेर लगेर ब्रह्मलोक पुर्याउनु भएछ। यता भगवानले यसो हेर्नुभयो, गाई छैनन्, कहाँ गए त गाई भनेर हेर्न जाँदा त गाई छैनन्। फर्केर आउँदा त ग्वालवाला साथी पनि छैनन्, कसले लग्यो त हरण गरेर भनेर यसो अन्तर्दृष्टिले हेरेको त ब्रह्मलोकमा पुर्याउनु भएछ ब्रह्माजीले। यिनी भगवान हुन् कि होइनन् भनेर जाँच्नु भएछ के भगवानले। ल अब म यिनलाई देखाउँछु म भगवान हो कि होइन भनेर भगवानले के गर्नुभयो, जतिवटा गाई लगेको त्यतिवटा गाई पनि आफै बनिदिनु भयो, जतिवटा ग्वाला लगेको ग्वाला पनि आफै बनिदिनु भएछ। ल ल हेर, अब ब्रह्माजी फर्केर आउनुभयो ब्रह्मलोकबाट, तल पनि त्यही गाई छ, माथि पनि त्यही गाई छ, तल पनि त्यही ग्वाला छन्, माथि पनि त्यही ग्वाला छन्। लौ यो त अचम्मै भएछ। तब आएर माफी माग्नुभयो, भगवानसँग माफी माग्नुभयो, प्रभु मबाट भुल भयो है, मैले हजुरको परीक्षा लिएँ भनेपछि ब्रह्माजीलाई मोहबाट हटाएर फेरि ग्वालवाला फिर्ता ल्याउनुहुन्छ। यता गाई चराउँदै जाँदा एक ठाउँमा पुगेपछि गाईले यसो पानी खाएको त सबै गाई मर्न पुगेछन्, किनकि त्यो पानीमा विष रहेछ। कालिया नाम गरेको नागले विष वमन गर्दो रहेछ, त्यो नाग त्यही जलभित्र बस्दो रहेछ। भगवानले पनि अब यसलाई केही त सिकाउनु पर्यो भनेर यसो भकुन्डो खेल्दै खेल्दै भकुन्डोलाई प्रहार गरेर पानीमा खसालिदिनु भयो। तब छलाङ लगाएर त्यो भकुन्डो ल्याउने न्युमा भगवान सिधै कालिया नागको दरबारमा पुग्नुभयो। तब कालिया नागलाई गएर उठाउन लाग्दा सुतेको कालिया नाग थियो। पत्नीहरूले भनेछन् नउठाउनुहोस्, अहिले उठ्नुभयो भने त तपाईँलाई एकै गाँसमा सबै सकाउनुहुन्छ, त्यही भएर हजुर यहाँबाट गइहाल्नुहोस् भन्नुभएछ। भगवानले भन्नुभएछ होइन, म त तिमीहरूको पतिलाई पो भेट्न आएको भनेर यति ठुलो स्वरले बोल्नुभयो कि कालिया नागको निद्रा टुट्यो। आँखा खोलेर यसो हेर्दा त बच्चो छ यत्रो, यसलाई त म एकै गाँसमा निल्छु भनेर कालिया नाग तयार भयो। जब भगवानले फनमा बेरिएर शरीरलाई बढाउन लाग्नुभयो, कालिया नागका नसा नसा टुट्न लागे। तब कालिया नागको शिरमाथि चढेर नृत्य गर्न लाग्नुभयो, नाच्न थाल्नुभयो। तब कालिया नागका पत्नीहरू हात जोडेर प्रार्थना गर्छन्। यही दिनलाई हामी नाग पञ्चमी भन्छौँ। हजुरहरूले नाग पञ्चमीको फोटो देख्नु भएको छ? घरमा टाँस्नुहुन्छ नि नाग पञ्चमीमा फोटो। यसो दैलोमा सर्पमाथि को नाच्दैछ भन्नु त? कृष्ण नाच्दै हुनुहुन्छ सर्पमाथि, कृष्ण नृत्य गर्दै हुनुहुन्छ। अनि छेउछेउमा नागका पत्नीहरू प्रार्थना गर्दैछन्। हेर्नु, अब सर्पको फोटो चाहिँ लगेर ढोकामा टाँस्ने, जिउँदो भेटेपछि कुटी कुटी मार्ने। हजुर, त्यसलाई।
पनि माया गर्न पर्यो नि हजुर, त्यसले केही गर्दैन। हेर्नुहोस्, उसलाई दुःख दियो भने मात्रै त्यसले टोक्ने हो, याद गर्नु होला है। किन टोक्छ थाहा छ सर्पले? सर्पको हात पनि छैन, खुट्टा पनि छैन, के गरोस् त? मुखले टोक्ने हो, अरू के गर्छ भन्नु त, हो कि होइन? नत्र हातले छेक्थ्यो होला, खुट्टाले छेक्थ्यो होला, बोल्न सक्ने भए बोल्थ्यो होला, ए बाबा मलाई नपिट, मलाई दुःख नदेऊ भन्थ्यो होला नि त। केही सहारा छैन त के गर्छ त? टोक्छ। त यहाँ सर्प जो नाग भगवान शङ्करले गलामा धारण गर्नुभएको जो नाग, आज कुनै कालिया नागमाथि भगवान नृत्य गर्दै हुनुहुन्छ। भगवान भोलेनाथ पनि हेर्न जानुभएछ, आहा भगवान त कस्तो राम्रो नाच्नु हुँदो रहेछ। भगवान शङ्कर पो नटराज हुनुहुन्थ्यो त खुब छमछमी नाच्ने, यहाँ त भगवान कृष्ण पनि नटराज भएर नाच्दै हुनुहुन्छ। भगवानले पुष्पवृष्टि गर्नुभयो माथिबाट, ब्रह्मादि देवताहरूले पुष्पवृष्टि गरे। तब कालिया नागका पत्नीहरूको प्रार्थना सुनेपछि भगवानले भन्नुभएछ कालिया नागलाई, तिमी यो ठाउँमा नबस, तिमी रमणक नाम गरेको द्वीपमा गएर बस भनेर पठाइदिनु भयो। र त्यो जललाई शुद्ध गराउनु भयो, आफ्ना गौमाताको लागि शुद्ध गराउनुहुन्छ। यस्ता यता बिस्तारै बिस्तारै अब कार्तिक महिना, कार्तिकबाट अगहन मास सुरु भयो। ब्रजमण्डलका गोपीहरू कात्यायनी देवीको व्रत राख्दा रहेछन्। अनि के गर्दा रहेछन् भने सब गोपीहरू बिहान उठेर जाँदा रहेछन् नदीमा, यमुनामा गएर आफ्ना कपडा सबै खोलेर नदी किनारमा राख्ने अनि गएर स्नान गर्ने। स्नान गरेर फेरि त्यही कपडा लगाएर फेरि बालुवाको मूर्ति बनाएर पूजा गर्ने। भगवानले यसो विचार गर्नुभएछ, होइन यो त ठिक भएन, किनकि राति सुत्दा लगाएको वस्त्र अशुद्ध हुन्छ, भोजन गर्दा लगाएको वस्त्र पनि अशुद्ध हुन्छ र शौचालय जाँदा प्रयोग भएको वस्त्र पनि अशुद्ध हुन्छ। त्यही भएर यिनीहरूलाई केही त सिकाउनु पर्छ भनेर भगवानले नदीमा स्नान गर्न गएको बेला भए जति सारी चोरेर लगेर कदमको रुखमा बाँधिदिनु भएछ। अनि बंसी बजाउन थाल्नुभयो, बाँसुरी। यता गोपीहरू पनि कलकल कल यमुनाजीमा स्नान गर्दै थिए। त्यो जलमा स्नान गर्दै बंसीको धुन सुनेर आनन्दबाट बसेछन्। खुब प्रेमले आनन्दमा डुब्की लगाएर बसेका थिए। सूर्य नारायण त माथि आइसक्नु भएछ। अब मनमा लाग्यो, लौ न ओहो, यतिका बेरसम्म त हामीले भुसुकै बिर्सेछौँ, अब जानुपर्छ, पूजन गर्नुपर्छ, ढिलो भयो भनेर निस्किन लाग्दा त वस्त्रै छैन बाहिर। अब के गर्ने होला? फेरि नदीभित्र पुगेछन् अनि भनेछन्, ए कृष्ण हामीलाई वस्त्र देऊ न, हामीलाई वस्त्र देऊ न, जाडो भइसक्यो, लौ न वस्त्र देऊ। कृष्ण अब त मर्नै लाग्यो, चिसो भइसक्यो, वस्त्र देऊ न भनेर आज गोपीहरू बार बार भन्न लागे। भगवान चाहिँ बंसी बजाएर थाहै नपाए जस्तो गरिकन आज बार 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 भन्न लाग्नुहुन्छ, बार बार माग्न लाग्छन्। यता भगवान चाहिँ बंसी बजाएर बस्नुभयो, हरि लौ न जाडो भो, हरि लौ न जाडो भो, पानीभित्र मर्ने आँट्यौँ कसो गर्ने हो।
लौन जाडो भो हरि लौन जाडो भो, पानीभित्र मर्ने आँट्यो कसो गर्ने हो। लौन जाडो भो हरि लौन जाडो भो, पानीभित्र मर्ने आँट्यो कसो गर्ने हो।
पर्छौँ शरण,
पाउ पर्छौँ भगवान पर्छौँ शरण,
ए सँगै हिँड्छौँ भगवान देऊ न शरण।
पाउ पर्छु भगवान पर्छौँ शरण, सँगै हिँड्छौँ भगवान देऊ न शरण। पाउ पर्छौँ भगवान पर्छौँ शरण, सँगै हिँड्छौँ भगवान देऊ न शरण। राधे अरे पाउ पर्छु भगवान शरण, सँगै हिँड्छु भगवान देऊ न शरण। पाउ पर्छु भगवान पर्छु शरण, सँगै हिँड्छु भगवान देऊ न शरण। हरि सँगै हिँड्छु भगवान देऊ न शरण, हरि हरि सँगै हिँड्छु भगवान देऊ न शरण।
श्री हरि भगवानको।
जय हो
त यसरी आज सबै गोपीहरू बिलौना गर्न लागेपछि भगवानले बोलाएर भन्नुभयो, हेर म 7 वर्षको बालकको अगाडि तिमीहरूलाई के को लाज भयो, आएर सारी लिएर जाऊ आफ्ना आफ्ना भन्नुभएछ। गोपीहरू भन्छन् होइन होइन, हामी त निर्वस्त्र छौँ, कसरी आउनु, तिमी त पुरुष हौ। भगवान भन्नुहुन्छ यो आकाशमा बसेको सूर्यनारायण पुरुष हो कि होइन? यी ठुला ठुला वृक्षहरू पुरुष हुन् कि होइनन्? त्यति मात्रै हो त, यो नदीमा बसेको वरुण देव पनि पुरुष हुन्। म भर्खर 7 वर्षको बालक हुँ, त्यही भएर आएर वस्त्र लिएर जाऊ भन्नुभयो। फेरि गोपीहरूले भने हामीबाट भुल भयो, माफ गरिदिनुहोस् अब। त भगवानले भन्नुभयो नदीमा स्नान गर्दा कहिल्यै पनि निर्वस्त्र भएर स्नान नगर्नु। बुझ्नुभयो आमाहरू, बुवाहरूले बुझ्नुभयो नि? तर नदीमा स्नान गर्दा कहिल्यै पनि निर्वस्त्र भएर स्नान नगर्नु भन्नुभयो। तब यसरी गोपीहरूलाई आफ्ना आफ्ना वस्त्र प्रदान गर्नुभयो र गोपीहरूले कात्यायनी माताको सुन्दर विग्रह बनाएर सबैले प्रार्थना गर्दछन्, कात्यायनी महामाय महायोगिन्यधीश्वरी नन्दगोपसुतं देवी पतिं मे कुरुते नमः। नन्दको पुत्र जो छन् उनी हामीलाई पतिको रूपमा प्राप्त हो। सबै गोपीको एउटै इच्छा, ल हेर्नु त, कृष्णलाई पति स्वरूप प्राप्त गर्न पाऊँ, सबको एउटै इच्छा छ। भगवानले तिमीहरूको इच्छा म महारासमा पूर्ण गरिदिन्छु भन्नुहुन्छ र महारासमा पूर्ण गराउने भगवानले कृपा वर्षाउनु भयो कृष्णचन्द्र भगवानको।
जय
आजको आनन्दको भक्त र भगवानको।
जय हो जय जय।
हरि वायुरूपी शरीर हाम्रो सुगन्ध हो हरि,
वायु रूपी शरीर हाम्रो सुगन्ध हो हरि,
हरि नै हो संसारमा घुम्ने वरिपरि।
वायु रूपी शरीर हाम्रो सुगन्ध हो हरि, हरि नै हो संसारमा घुम्ने वरिपरि। वायु रूपी शरीर हाम्रो सुगन्ध हो हरि, हरि नै हो संसारमा घुम्ने वरिपरि। वायु रूपी शरीर हाम्रो सुगन्ध हो हरि, हरि नै हो संसारमा घुम्ने वरिपरि। वायु रूपी शरीर हाम्रो सुगन्ध हो हरि, हरि नै हो संसारमा घुम्ने वरिपरि। जय हो राधे।
श्याम सुन्दर भगवान गर्छौँ पुकार,
श्याम सुन्दर भगवान गर्छु पुकार।
ए दर्शन देऊ अब त ढिला नगर।
श्याम सुन्दर भगवान गर्छौँ पुकार, दर्शन देऊ अब त ढिला नगर। श्याम सुन्दर भगवान गर्छौँ पुकार, दर्शन देऊ अब त ढिला नगर। अरे श्याम सुन्दर भगवान गर्छौँ पुकार, दर्शन देऊ अब त ढिला नगर। श्याम सुन्दर भगवान गर्छौँ पुकार, दर्शन देऊ अब त ढिला नगर। श्याम सुन्दर भगवान गर्छौँ पुकार, दर्शन देऊ अब त ढिला नगर। श्याम सुन्दर भगवान गर्छौँ पुकार, दर्शन देऊ अब त ढिला नगर। दर्शन देऊ अब त ढिला नगर। दर्शन देऊ अब त ढिला नगर।
हरि यो पनि हरिको, त्यो पनि हरिको, सारा संसार हरिको, हामी पनि हरिको।
पनि हरिको, त्यो पनि हरिको, सारा संसार हरिको, मन पनि हरिको, यो पनि हरिको, त्यो पनि हरिको, सारा संसार हरिको, मन पनि हरिको। यो पनि हरिको, त्यो पनि हरिको, सारा संसार हरिको, मन पनि हरिको, यो पनि हरिको, त्यो पनि हरिको, सारा संसार हरिको, मन पनि हरिको। अरे यो पनि हरिको, त्यो पनि हरिको, सारा संसार हरिको, मन पनि हरिको।
गाई चराउँदै जाँदा एउटा गाउँमा पुगेपछि साथीहरूले भनेछन्, ए कृष्ण, हामीलाई त भोक लाग्यो, कहाँ गएर के खाने होला, वनमा केही कन्दमूल पनि छैनन्, के खाउँ त भन्दा भगवानले भन्नुभएछ, यहाँ नजिकै केही ब्राह्मणका पत्नीहरू छन्, तिनीहरू मेरा धेरै भक्त हुन्, मनैदेखिका भक्त हुन्, मनैदेखि मलाई जाप गरिरहन्छन्, पुकारिरहन्छन्, त्यही भएर गएर भन्नु, केही ब्राह्मणहरू यज्ञ गर्दैछन्, त्यहाँ गएर केही भोजन, यहाँ कृष्ण आएका छन् छेउमा, केही भोजन देऊ भनेर माग्नु है। अनि ब्राह्मणका पत्नीहरूलाई गएर माग्नु, किनकि ब्राह्मणका पत्नीहरूले मलाई बडो प्रेम गर्छन् भन्नुभएछ भगवान्ले। सखाहरू गएछन्, गएर ब्राह्मणको पत्नी नदेखेर ब्राह्मणहरूलाई भनेछन्, हामी त केही भोजन पाइन्छ कि भनेर आएका छौँ, यहाँ नजिकै कृष्ण पनि आउनु भएको छ भनेर भनेछ। कृष्णको नाम सुन्ने बित्तिकै ब्राह्मणहरूलाई डर लागेछ, ओहो कंसले थाहा पायो भने त मेरो शत्रुलाई यिनीहरूले भोजन दिएछन् भन्लान्, त्यही भएर हामी त केही बोल्दैनौँ भनेर चुपचाप हवन गरिरहे। फेरि सखाहरू फर्केर आएछन्। आएर सखाहरूले भनेछन्, ओहो हामीले त पाएनौँ, अब के गर्ने त भन्दा ब्राह्मणका पत्नीलाई भन भनेर गएर ब्राह्मणका पत्नीहरूलाई भनेपछि त हतार हतार पत्नीहरूले कृष्णको नाम सुन्ने बित्तिकै भोजन तयार गरेर लिएर आएछन्। सबै ब्राह्मण पत्नीले भोजन गराएर भगवानलाई आशीर्वाद मागेछन्। भगवानले पनि आशीर्वाद दिनुभयो। जब ब्राह्मण पत्नीहरू भोजन गराएर फर्केर घर गए, ब्राह्मणहरू बडो ग्लानी मानेछन्, दुःख मानेछन्। ओहो, आज त हाम्रो हातले कृष्णलाई खुवाउने दिन थियो, त्यो अवसर पनि हामीलाई मिलेन भनेछन्। त यसरी भगवानले पान गर्नुहुन्छ। भगवानले सबलाई स्वागत गर्नुभयो। स्वागतम ओ महाभागा आस्यताम करवाम किम। सब ब्राह्मणीहरूलाई स्वागत गर्दै विदा गरेर आशीर्वाद दिनुभयो। अगाडि भगवान अब माता यशोदा चाहिँ यमुनामा गएर दीप दान गर्नुहुँदो रहेछ, दीप बगाउनु हुँदो रहेछ, के जलाउँदै बगाउँदै गर्नुहुँदो रहेछ। त्यही बेलामा भगवान चाहिँ बगेका दीपलाई ल्याउँदै राख्दै गर्नुहुँदो रहेछ। त्यही बेला भगवानले भन्नुहुँदो रहेछ, जतिजना मेरो शरणमा आउँछन् म यसै गरी दीपलाई किनारा लाए जस्तै त्यो संसारबाट भवसागरबाट किनारा लगाइदिन्छु, तर मेरो शरणमा आउनु पर्यो नि भन्नुहुँदो रहेछ। त शरणमा आउनलाई सबैभन्दा पहिले भगवानको नाम लिनुपर्छ है। सबैले भन्नु त राधे राधे, राधा कृष्ण भगवानको हरि।
जय।
राम नाम जपेर पार तर्ने हो,
राम नाम जपेर पार तर्ने हो।
जिन्दगीको भर छैन कहिले मर्ने हो।
राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। राधे जय हो। राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। हरे राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। अरे जिन्दगीको भर छैन कहिले मर्ने हो। अरे जिन्दगीको भर छैन कहिले मर्ने हो।
श्री हरि भगवानको।
जय।
ल हाम्रा विद्यार्थी बाबु नानीहरू पनि आउनु भएको छ, एकपटक जोरदार तालीले सम्मान गरिदिनु होला। जय होस्, मङ्गल होस्, कल्याण होस्, भगवान्ले कृपा गर्नुहोस्, सत्कर्ममा मन लागिरहोस्, परोपकारको मन जागोस्, भगवानमा प्रेम भक्ति जागिरहोस्, भगवान भोलेनाथले सधैँ आशीर्वाद दिइराख्नुहोस् उहाँहरूलाई पनि भन्दै अब दिव्य झाँकीको समय भएको छ। भगवान एक दिन बिहान जब उठ्नुहुन्छ, उठ्दा सबै सबै मिठो मिठो पकवान घरमा पाकिरहेको रहेछ। त भगवानले गएर सोध्नुभएछ, आज के हो हाम्रो घरमा, आज केही त छ होला पक्कै पनि भनेर सोध्नुभएछ। तब आमा यशोदाले भन्नुहुन्छ, बाबु आज हामी इन्द्रको पूजा गर्छौँ। भगवानले सोध्नुभयो, किन पूजा गर्ने इन्द्रको, के काम छ इन्द्रको पूजा गर्नलाई? त्यो त मलाई थाहा छैन, तिम्रो बाबालाई गएर सोध भन्नुभएछ। तब बाबालाई सोध्न भनेर जानुभएछ, गएर बाबालाई सोध्नुभयो, बाबा आज इन्द्रको पूजा किन गर्ने हामी? तब भन्नुभएछ, इन्द्रले पानी वर्षाउँछन्, पानी परेपछि घाँसहरू उम्रिन्छन्, हाम्रो खेती पनि हुन्छ, हामी अन्न प्राप्त गर्न सक्छौँ। त्यही भएर भगवानले भन्नुभयो, यो त इन्द्रको आफ्नो काम हो नि। जस्तै खोर्सानीको काम पिरो हुनु, उखुको काम गुलियो हुनु, मान्छेको काम दया माया प्रेम करुणा परोपकार हुनु, सब हुनु पर्यो हामीभित्र पनि, बुझ्नुभयो नि? भक्ति गर्नु, प्रेम गर्नु, दोस्रोलाई पनि हित चाहनु। त यहाँ सब आफ्नै आफ्नै काम छ। सूर्यको काम प्रकाश दिनु, चन्द्रमाको काम शीतलता दिनु, त्यस्तै इन्द्रको काम पानी वर्षाउनु। त्यही भएर इन्द्रको पूजा गर्नु पर्दैन। यो संसारमा हर मान्छेले सुख भोग्छ, दुःख भोग्छ। के कारणले भोग्छ रे थाहा छ? आफ्नै कारणले भोग्छ रे। हेर्नु, आँखा चिम्म गरेर नि, आँखा चिम्म गरेर कहिलेकाहीँ धेरै खुसी भएको समय याद गर्यो भने ओठ आफै मुस्कुराउँछ नि। हजुर, कसैलाई खसालेर म माथि जान्छु भन्ने जसले सोध्छ नि, उसले पनि एक दिन खस्न तयार हुनुपर्छ। अरूलाई कुरा काटेर अरूको नराम्रो भने कसैलाई बिगार्नतर्फ लाग्नुभयो भने एक दिन तपाईँले त्यसको फल अवश्य भोग्नुपर्छ। कसैको चोरेर खानुभयो भने तपाईँको पनि एक दिन कसैले चोरेर खाइदिन्छ। यो चक्रव्यूह हो हजुर, घुम्दै आइपुग्छ आइपुग्छ, आफै समक्ष आउँछ। भगवानले नि सबै प्रश्नको उत्तर, म बार बार भन्छु, सबै प्रश्नको उत्तर मुखले दिनु पर्दैन के, कहिलेकाहीँ पर्खिनुपर्छ, वेट, पर्खिने। तर समयले जब उत्तर दिन्छ तब हेर्न लायक उत्तर दिन्छ फेरि। त्यही भएर पर्खिनुपर्छ कहिलेकाहीँ। यहाँ जीवनमा नि सुख दुःख त आइरहन्छ, सब मान्छेमा आउँछ, कहिले आपत आउँछ, कहिले विपत आउँछ, सानोलाई सानै आउला, ठुलोलाई ठुलै आउला, आफ्नै प्रकारको आउला। तर त्यो पनि कुनै न कुनै कारण बिना आउँदैन। हजुर रुँदै हुनुहुन्छ जीवनमा भने सम्झिनु कि कहिले न कहिले त मैले कसैलाई रुवाएको थिएँ कि, या त प्रारब्ध भोग्दैछु, पूर्वजन्मको कर्मको प्रारब्ध पनि भोग्दै गरेको पनि हुनुपर्छ। किनकि कोही कोही सानो बच्चा छ, भर्खर त जन्मिएको थियो, ठुलो भयङ्कर रोग लाग्यो, बिचराले के कर्म गरेको थियो र त्यस्तो होइन र? केही न केही पक्का प्रारब्ध छ हजुर। त्यही भएर भगवानको शरणमा जानु, घरमा मन्दिर राख्नु। र मन्दिर यस्तो स्थान हो जहाँ पोजिटिभ भाइब्रेसन आउँछ हजुर, जहाँ भगवानको शिवलिङ्ग छ, जहाँ भगवानका विग्रहहरू छन्, त्यहाँ गएर भगवान म हजुरको शरणमा छु है, म हजुरको हुँ है, हजुर मेरो हो, मलाई पठाउनेवाला चलाउनेवाला सबै तपाईँ हुनुहुन्छ, त्यही भएर म हजुरको शरणमा छु। हे परमात्मा, हजुरले मलाई यो धरतीमा पठाउनु भयो, मैले यहाँ आएर जाने नजानेको कति राम्रा कर्म गरे होला, कति नराम्रा कर्म पनि गरे होला, जान अन्जानमा कति भुल भयो होला, कति पाप भयो होला, तर पनि प्रभु मलाई थाहा छ कि एउटी आमाले आफ्नो बच्चा जतिसुकै फोहोर भए पनि, आफ्नो सन्तान जतिसुकै नराम्रो भए पनि काखमा च्याप्छिन्, स्तनपान गराउँछिन्, त्यो अनुहारमा लागेको फोहोर गन्दा पुछिदिन्छन्, स्नान गराइदिन्छन् र आफ्नो अङ्कमाल गरेर काखमा राख्छिन्। त्यस्तै हे भगवान, मलाई पनि हजुरको शरण दिनुहोस् है, म हजुरको हुँ है भन्ने भाव राख्नु। भगवानले पिताजीलाई सम्झाउनु भयो। त पिताजीले भन्नुभयो त्यसो भए कसको पूजा गर्ने त भन्दा इन्द्रको होइन, गोवर्धन महाराजको पूजन गर्ने भन्नुभयो। हजुरहरूले गोवर्धन पूजन गर्नुहुन्छ कि गर्नुहुन्न? कहिले गर्नुहुन्छ भन्नु त? कहिले? लक्ष्मी पूजाको भोलिपल्ट हो कि होइन? हो नि। लक्ष्मी पूजाको भोलिपल्ट गोबरको यसो थुप्रो लगाएर गोवर्धन पूजन गर्नुहुन्छ। तर वृन्दावन धाममा गोवर्धन पर्वत हुनुहुन्छ, अहिले पनि दर्शन गर्न पाइन्छ। हजुरहरू कोही कोही जानुभएको छ वृन्दावन? पुग्नु भएको छ? ल एकजना बुवाले हात उठाउनु भयो, अरू ल पुग्नु भएको छ है, दुई चारजना पुग्नु भएको छ। त्यहाँ गोवर्धन महाराज हुनुहुन्छ, गोवर्धन पर्वत छ। त्यो गोवर्धन पर्वतको एकचोटि परिक्रमा गर्दा 21 किलोमिटर यानि 7 कोसको गोवर्धनमा पूजा गर्न 7 वर्षको बालक भगवान कृष्ण सबै सबै ब्रजवासीलाई लिएर जानुभयो। र आज गोवर्धन पर्वतको पूजा गराउँदा इन्द्र भगवान, इन्द्र स्वयं महाराज क्रोधित भएर वर्षा गराउनुहुन्छ र 7 वर्षको बालकले 7 दिन 7 रात गोवर्धनको धारण गर्नुहुन्छ। आउनु सब यो छटालाई हामी दिव्य झाँकी मार्फत दर्शन गर्छौँ।
बोल्नुहोस् गिरिराजजी महाराज की।